नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। ढुङ्गेदेखि बेत्रावतीसम्मको सडकमा परेका सबै जग्गाको मुआब्जा पाउने, मुआब्जा दिएर मात्रै काम गर्न गल्छी त्रिशुली सडक आयोजनालाई सर्वोच्च अदालतको आदेश। नुवाकोटमा अझै 13 जनामा कुष्ठरोगको संक्रमण, कुष्ठरोग लागेका सबै बिरामीलाई राज्यले निशुल्क उपचार गर्दै। र 23औं जुनियर युवा रेडक्रस सर्कल गोष्ठी 6 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार भइरहेको बहुचर्चित गल्छी त्रिशुली मैलुङ स्याप्रोबेसी सडक आयोजनालाई विदु नगरपालिका वडा नम्बर 10 वडाका स्थानीयवासी जग्गा धनीहरूलाई मुआब्जा दिन सर्वोच्च अदालतले निर्देशन दिएको छ। आइतबार अदालतले आयोजनालाई तत्काल मुआब्जा दिएर मात्र काम गर्न निर्देशन दिएको विदु नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश नेपालले बताए। सडक आयोजनाले यसअघि नै मुआब्जा नदिएको भन्दै विदु नगरपालिका वडा नम्बर 10 का करिब 400 स्थानीयवासीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। पृथ्वी राजमार्गको गल्छीदेखि नुवाकोटको देवीघाट हुँदै त्रिशुली मैलुङसम्म निर्माण भइरहेको यस सडक मार्गको निर्माण कोबेक तुन्डी रसुवा जेबी प्रालीले ठेक्का मार्फत निर्माण गरिरहेको छ। निकै महत्त्वपूर्ण सडक आयोजनाको रूपमा रहेको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक 9 अर्ब 50 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको छ। यस सडक गल्छीदेखि स्याप्रुबेसीसम्म 82 किलोमिटर रहेको छ भने स्याप्रुबेसीबाट रसुवागढीसम्म 15.5 किलोमिटर दूरी रहेको छ। विदु नगरपालिका वडा नम्बर 10 का स्थानीयहरूले सडकको केन्द्रदेखि दायाँ बायाँ 15-15 मिटरको मुआब्जा पाउने भएका हुन्। आयोजनाले मुआब्जा दर रेट तोके पनि मुआब्जा वितरण नगरी काम गर्दै आएको थियो। स्थानीयहरूले पुरा जग्गाको मुआब्जा पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। नुवाकोटमा 13 जनामा कुष्ठरोगबाट प्रभावित भएको जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ। 3 जना जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटबाट औषधि सेवन गर्दै आएको र 10 जना आनन्दवन अस्पताल ललितपुरबाट औषधि सेवन गर्दै आएको जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको हो। 67औं विश्व कुष्ठरोग दिवसको अवसरमा विदुरमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै विदुर नगरपालिकाका प्रमुख सुदेव कुमार पोखरेलले अरू रोग जस्तै श्वास प्रश्वासको माध्यमबाट सर्ने कुष्ठरोगको समयमै उपचार भएमा निको हुने बताए। समुदायमा अन्धविश्वास र कुरीतिका कारण कुष्ठरोगलाई अफवाह फैलाएको बताउँदै सामान्य उपचारले निको हुने उनले बताए।
कुष्ठरोगप्रतिको हाम्रो मान्यता परिवर्तन भयो कि भएन भन्ने नै आजको दिनमा हामीले सोध्नुपर्ने र यसलाई नै अगाडि लानुपर्ने। यो नै कुष्ठरोग सम्बन्धी चेतना। कुष्ठरोग पनि रुगाखोकी जस्तै अरू कुरा जस्तै चिलाउने रोग जस्तै अरू रोग जस्तै सामान्य रोग हो। यसको पनि बेलैमा उपचार भयो भने बेलैमा यसको जुन तरिका एउटा तरिका छ, यो रोग किन हुन्छ र यसलाई कसरी उपचारमा जाने हो भन्ने तरिका छ, त्यो तरिका फलो गरेर हामीले त्यो तरिकालाई पछ्याएर गयो भने कुष्ठरोग अवश्य निको हुन्छ।
कुष्ठरोग विरुद्ध हाम्रो अभियान भेदभाव अन्त्य मानव अधिकारको सम्मान भन्ने मूल नाराका साथ 67औं विश्व कुष्ठरोग दिवस मनाइएको हो। विदुर नगरपालिका स्वास्थ्य शाखा र जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटको आयोजनामा 67औं कुष्ठरोग दिवसको अवसरमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरेको हो। नुवाकोट जिल्ला स्तरीय 23औं जुनियर युवा रेडक्रस सर्कल गोष्ठी देवीघाट घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। विदु नगरपालिका वडा नम्बर 5 देवीघाट स्थित शहीद जगत प्रकाशक शाह संस्कृत माविमा सम्पन्न भएको जुरेस गोष्ठीले 6 बुँदे घोषणापत्र र 7 बुँदे सुझाव प्रस्तुत गर्दै सम्पन्न भएको हो। नुवाकोटका 66 विद्यालयका करिब 200 जुनियर युवा रेडक्रस सर्कलमा आबद्ध विद्यार्थी र शिक्षक नायक सम्मिलित गोष्ठीले पछिल्लो एक वर्षको काम कारबाहीको समीक्षा र आगामी वर्षको भावी रणनीति तयार गरेको आयोजक विद्यालयका प्रधानाध्यापक मन्जु चित्रकारले जानकारी दिए। उनका अनुसार घोषणापत्रमा जुनियर तथा युवा विपदमा पुर्याउँछन् सेवा भन्ने नारासहित सङ्गठन विकासलाई प्रभावकारी बनाउने, जुनियर तथा युवा रेडक्रस कोषलाई प्रभावकारी बनाउन एक सदस्यबाट वार्षिक 5 रुपैयाँ सङ्कलन गर्ने, शैक्षिक संस्थाको आसपासका स्थानमा मादक पदार्थ र सुर्तीजन्य पदार्थ पूर्ण रूपमा बन्देज लगाउने, सफा सुग्घर विद्यालय बनाउन फोहोरको वर्गीकरण अनुसार त्यसको पुनः उपयोग गरी बाँकीलाई उचित व्यवस्थापनमा सहयोग पुर्याउने उल्लेख गरेको छ। रेडक्रस नुवाकोट शाखा सभापति सुरतबहादुर चित्रकारका अनुसार सर्कलमा आबद्ध विद्यार्थीलाई रेडक्रसले आधारभूत प्राथमिक उपचार तालिम प्रदान गरेर प्रत्येक विद्यालयमा एक एक थान स्ट्रेचर उपलब्ध गराउने, विद्यार्थीको उक्त रक्त समूह पहिचान गर्ने लगायत भावी रणनीति तय गरिएको छ। नेपाल रेडक्रस सोसाइटीको भातृ संस्थाका रूपमा विद्यालयमा क्रियाशील जुनियर युवा रेडक्रस सर्कलले जीवन रक्षा तथा स्वास्थ्य सुरक्षा सम्बन्धी मानवीय सेवाका साथै जनचेतना अभिवृद्धि, रेडक्रसको सिद्धान्त र मानवीय मूल्यको प्रवर्धन, अन्तर्राष्ट्रिय कानुनको प्रसार, प्रकोप महामारीको न्यूनीकरणसहित त्यसको पूर्व तयारी, उद्धार र राहत वितरणमा सहयोग लगायत मानव सेवाका उच्चतम कार्य गर्दै आएको छ। आगामी वर्षको जुरेस गोष्ठी भद्रुटारमा रहेको कुण्डला मावि र शिक्षक नायकको गोष्ठी कल्याणी मावि जिलिङले सञ्चालन गर्ने निर्णय भएको रेडक्रस नुवाकोट शाखाका सामुदायिक प्रशिक्षक समुद्रबाबु अधिकारीले जानकारी दिए। सामुदायिक विकास केन्द्र नेपालको आयोजनामा पारस्परिक जवाबदेहिता परियोजना अन्तर्गत क्रियाशील नागरिक समाज तथा सङ्घ सङ्गठनको अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रमको उद्देश्यका बारेमा प्रकाश पार्दै आयोजक संस्था सामुदायिक विकास केन्द्रका कार्यकारी निर्देशक विष्णु नेपालले नागरिक समाज र सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रबाट प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताए। हाल स्थानीय तहमा पुगेका हक अधिकारको कार्यान्वयन र विकास निर्माणका अवस्थाको अनुगमन नागरिक समाजले गर्नुपर्ने बताए।
जिल्लामा साझा सभा चाहिँ कस्तो हुन्छ, सकभर प्रतिनिधि सभा वा प्रदेश सभाको सांसदको सहभागितामा गर्ने भन्ने किसिमको छ। यसो गर्दा के हुन्छ त भने त्यो सवाल चाहिँ प्रदेश सभासम्म पुग्छ, प्रदेश सरकारसम्म ध्यान आकर्षण पुग्छ। त्यो प्रदेश सभाको बैठकमा सांसदले यस्तो कुरा रहेछ भनेर उहाँहरूले बोल्दाखेरि त्यो चाहिँ त्यहाँ जाने भयो। त्यसपछि दोस्रो कुरा के हुने भयो त भने अनि सङ्घीय संसदमा पनि छलफल हुन सक्ने भएर सरकारको ध्यान आकर्षण गर्न सक्ने भयो। हजुरले अहिले भनेको कुरा चाहिँ सङ्घीय संसदमा र प्रदेश सभामा जान्छ यो कुरा, पछि साझा सभामा आउँछ, यही इस्युहरू आउँछ। साझा सभामा आइसकेपछि त्यो केसहरू जान्छ र नयाँ नीति निर्माणहरू हुने गर्छ।
कार्यक्रममा सहभागी भएकाहरूले नागरिकका आधारभूत अधिकारका लागि नागरिक समाजको अहम भूमिका रहेको बताएका थिए। विकासका लागि पारस्परिक जवाबदेहिता आवश्यक रहेको बताउँदै स्थानीय स्तरको विकासका लागि स्थानीय तहका प्रतिनिधिलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका छन्। Lions Club of Kathmandu Sky लिमिटले महेन्द्र माध्यमिक विद्यालयमा छात्रवृत्तिको लागि अक्षय कोषको स्थापना गरेको छ। विदु नगरपालिका वडा नम्बर 12 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा 1,50,000 रुपैयाँको अक्षय कोषको स्थापना गरेको हो। विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूको शैक्षिक अवस्थालाई सहयोग गर्नका लागि छात्रवृत्तिको व्यवस्था गरेको Lions Club of Kathmandu Sky लिमिटले जनाएको छ। विद्यालयको लागि उपलब्ध गराएको छात्रवृत्तिको चेक एक कार्यक्रमको आयोजना गरी विद्यालयलाई हस्तान्तरण गरेको हो। महेन्द्र माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं विदु नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष सीताराम अर्याल र विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी भट्टलाई अक्षय कोषको रकम हस्तान्तरण गरेको हो। Lions Club of Kathmandu Sky लिमिटले प्रत्येक वर्ष विभिन्न विद्यालयहरूमा छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
प्रतिनिधि सभाको रिक्त सभामुख सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटा सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा ज्येष्ठ सदस्य महन्त ठाकुरले सापकोटालाई सभामुखमा सर्वसम्मत रूपमा निर्वाचित भएको घोषणा गरे। सभामुख पदका लागि एकमात्र उम्मेदवारीको सूचना प्राप्त भएकाले प्रतिनिधि सभा नियमावली 2075 बमोजिम सापकोटा सर्वसम्मत रूपमा निर्वाचित भएको ठाकुरले बताए। उनले सभामुखमा चयन सापकोटाको सफल कार्यकालको शुभकामना पनि दिए।
मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री अग्निप्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम मान्य श्री अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
त्यसअघि बैठकमा सभामुखको उम्मेद्वारको सूचना सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले सिङ्गो संसदलाई विश्वासमा लिएर सापकोटाले काम गर्ने विश्वास व्यक्त गरे।
अहिले यो प्रक्रियाको सन्दर्भमा माननीय अग्निप्रसाद सापकोटालाई सभामुखको रूपमा मैले प्रस्ताव गर्ने प्रक्रियामा अगाडि आएको छु। सभामुख महोदय, म धेरै यसबारेमा चर्चा गर्न आवश्यक ठान्दिनँ। यति हो, जुन सदनको हामीले कल्पना गरेका छौँ, संसदले जुन भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले कल्पना गरेका छौँ, सिङ्गो संसदलाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने भूमिका माननीय अग्निप्रसाद सापकोटाले पुरा गर्नुपर्छ भन्ने।
प्रस्तावमाथि सोही पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेकपाका ओन्सरी खर्ती र राष्ट्रिय जनता पार्टीका लक्ष्मणलाल कर्णले समर्थन गरेका थिए। पूर्व सभामुख खर्तीले सापकोटाको एकमात्र उम्मेदवारी पर्नुले सहमतिको वातावरण बनेको र शान्ति प्रक्रियाका बाँकी काम तथा राष्ट्रिय मामिलाका विषयमा काम गर्न सहज हुने वातावरण बनेको देखिएको बताए।
कारण पनि शान्ति प्रक्रियाको बाँकी रहेको सङ्क्रमणकालीन न्यायलाई निचोटमा पुर्याउन पर्ने लगायतका राष्ट्रका उपरोक्त अहम जिम्मेवारी पुरा गर्न भोलिका दिनमा अझ सहज हुनेछ भन्ने मेरो विश्वास छ। जनयुद्धमा आफ्नै परिवारका 3 सदस्य गुमाउनुभएका, आफै पनि गोली लागि घाइते हुनुभएका, राजनीतिक जीवनभरि नै जनताको हित र राष्ट्रको समृद्धिका लागि योगदान गर्नुभएका नेता सापकोटाको जीवन त्याग र समर्पणमा व्यतीत भएको छ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका डाक्टर मिनेन्द्र प्रसाद रुचालले सभामुख तटस्थ रहनुपर्ने व्यक्ति भएकाले आफ्नो पार्टीले उम्मेदवारी नदिने निर्णय संसदीय दलको बैठकले गरेको जानकारी दिए। उनले आफूहरूले उपसभामुख पद पाउनका लागि काङ्ग्रेसले सभामुखमा उम्मेदवारी नदिएको स्पष्ट पारे।
चर्चा चल्या छ कि काङ्ग्रेसले उपसभामुख पदका लागि बार्गेनिङ गरेर सभामुख पदमा उम्मेदवारी दिएन। एउटा कुरा प्रश्न भन्न चाहन्छु, संविधानमा सभामुख र उपसभामुख अलग अलग पार्टीको हुनुपर्छ। लेख्दाखेरि कतैबाट खोजेर कुन कुन पार्टी छन्, कताबाट दिँदा पो सजिलो पर्ला सत्तालाई भनेर उपसभामुख खोज्ने आशय र मनसायका साथ संविधानमा लेख्या होइन। संविधानमा अलग अलग पार्टीको हुनुपर्छ भनेर लेख्दा स्वाभाविक रूपले त्यसले एउटा मर्म र भाव प्रस्तुत गरेको छ। त्यो मर्म र भाव नेपाल कम्युनिस्ट पार्टीले बुझ्ला नबुझ्ला, बुझेर बुझ पचाउला नपचाउला, त्यो हाम्रो सरकारको विषय भएन। काङ्ग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुने छैन।
माघ 6 गतेको प्रतिनिधि सभाको बैठकले आइतबारका लागि निर्वाचनको मिति निर्धारण गरेको थियो। तत्कालीन सभामुख कृष्णबहादुर महरा महिला माथिको यौन दुर्व्यवहारको विवादपछि गत असोज 15 गते पदबाट राजीनामा दिएका थिए।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले उद्योगी व्यवसायीलाई डन्डा लगाएर कर नउठाउने स्पष्ट पारेका छन्। 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अझै पनि भन्सारमा राजस्व रकम उठ्ने प्रवृत्ति पुरै नरोकिएको भन्दै विकल्प प्रयोग गरेर सरकारले राजस्व वृद्धि गर्ने बताए। पछिल्लो समय भन्सार छली कम हुने गरे पनि 8% वस्तु कम मूल्याङ्कनमा भन्सारबाट छिर्ने गरेको मन्त्री खतिवड़ाले बताए। ऐनले भन्सार र राजस्व सुधार गर्न भन्सार ऐन संसदमा दर्ता गरिएको र नयाँ ऐन आएपछि भन्सार र राजस्वमा सुधार हुने जिकिर गरे। उद्योगी व्यवसायीलाई सहज बनाउन आयात निर्यात व्यवसायलाई रेल र आइसिपीसँग जोड्ने काम हुँदै गरेको भन्दै उनले सोमबारको सुक्खा बन्दरगाह निर्माणको 25% काम सम्पन्न भएको पनि जानकारी दिए। भारतको घन्द्रा र मुन्द्रा नाका प्रयोग गर्ने विषयमा पनि भारत सरकारसँग कुरा भइरहेको मन्त्री खतिवड़ाको भनाइ छ।
हामी जुन किसिमको भन्सार सुधारको प्रक्रियामा छौँ, मूलत अब प्रणालीगत सुधारहरू, राजस्व प्रणालीगत सुधारहरूमा तीन चारवटा कुराहरू हामी जुन किसिमको अन्तर्राष्ट्रिय व्यापार अनुबन्धनमा छौँ त्यस अनुसारको सुधार त गर्नै पर्यो। त्यसै अनुसारै अहिले हामीले भन्सार ऐन संसदमा पुर्याएको छौँ। त्यसको विधेयक संसदबाट त्यो पास भएपछि लागू हुन्छ। त्यसका नियमहरू, कार्यविधिहरू, धेरै चिजहरू बन्दैछन् र त्योसँग सम्बन्धित जति पनि सुधार गर्नुपर्ने कुराहरू छ ती स्वतः सुधार हुँदै पनि जानेछन्।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले निजी क्षेत्रले सरकारका कार्यक्रम सफल बनाउन सहकार्य गरिरहेको बताए। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले राजस्व परिचालनका लागि भन्सार आवश्यक रहेको बताए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। ढुङ्गेदेखि बेत्रावतीसम्मको सडकमा परेका सबै जग्गाको मुआब्जा पाउने, मुआब्जा दिएर मात्रै काम गर्न गल्छी त्रिशुली सडक आयोजनालाई सर्वोच्च अदालतको आदेश। नुवाकोटमा अझै 13 जनामा कुष्ठरोगको संक्रमण, कुष्ठरोग लागेका सबै बिरामीलाई राज्यले निशुल्क उपचार गर्दै। र 23औं जुनियर युवा रेडक्रस सर्कल गोष्ठी 6 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।